JNP Nerolac Healthy Home Paints from Japan.
सर्वोत्तम सिमेन्ट, सर्वोत्तम मजबुती। लक्ष्मी स्टिल, नेपालकै guaranteed number 1 quality.
Currant potato chips, a bite of magic.
विश्व प्रसिद्ध एडेसिभ ब्रान्ड साटो बन्ड, जोड गजबको।
यो तुमसम्म लाएर हानिदिने हो, छाती साती उडाइदिने हो। यस अफकोर्स उहाँ हुनुहुन्छ सुबोध गौतम।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा, ग ग ग ग गाई जात्रा, गाई जात्रा, गाई जात्रा, र र र र रमाइलो गाई जात्रा, गाई जात्रा। हो प्यारोडीको भ्याक्सिन।
ओहो, पर्दा खुलो। नमस्कार है लु, नमस्कार। एकदमसँगले स्वागत छ तपाईँलाई पुरुष सूती गृहमा। यो चाहिँ कस्तो ठाउँ हो भन्दाखेरि यहाँ त्यस्ता खालका मान्छे सुत्न आउँछन्। यहाँ थकित नेपाली पुरुषहरू र भुइँ मान्छेले चिनेका राष्ट्रिय कामचोरहरू सुत्न आउँछन्। कामको लोड केही हुँदैन, भुँडीकै लोड त हो। नआउन् पनि किन? महिला सशक्तिकरण भयो, पुरुष सुशक्तिकरण बाँकी रह्यो। त्यही भएर अस्ति एकजना बिरामी कामदार 18 घन्टा खटेर भिजेको मुसो भएर घर पुग्दा श्रीमतीले भनिछिन्, सधैँ थाकेर आउँछस्, पक्कै बाहिर केटी राखेको होलास्। सकियो त अब, सकिएन नि होइन। अब यो महिलालाई खुसी पार्नु, महिलाको भावना बुझ्नु भनेको चाहिँ बिना अक्सिजन सगरमाथा चढ्नु जत्तिकै रहेछ। हो भन्या, मैले पनि 22 वर्षमा बिहे गरेको, अहिले 30 वर्षमा 3टा केटाकेटी पाउनु भन्ने माथिको आदेश आयो, सुरु गरौँ न त भनेको बुढी भन्छे लागिरहेछ पुछर, म सक्दिनँ आफै पाऊ। अनि म आफै अगाडि बढ्नु पर्यो नि त, परो नि होइन। एकदमसँगले बच्चा पाउने डाक्टर भनेर म पनि डाक्टर रिजालकोमा गएँ। डाक्टर साहब हुन्छ त मबाट यो काम भनेको, हुन्छ हुन्छ, नयाँ प्रविधिको सुई आछ, हुन्छ भन्नुभयो। होला त नि भनेर म पनि तयार भइहालेँ। अहिले आएर आफैले पाउनुपर्छ भन्ने थाहा पाएको भए त म तयारै हुन्न थिएँ। दोस्रोचोटि चेक गर्न गएको, जाँदाखेरि टेस्ट गरेको देखायो, मेरो पनि त्यही दिनदेखि रोकियो है। हो भने के रोकियो भन्छ यहाँको भाइ, त्यही क्या त्यही मेन्सुरेसन। महिलाहरूले अलि नबुझ्नु होला, पुरुषको भाषा हो। ल्याबमा लाएको सुई के को परो थाहै छैन। 14 महिना भइसक्यो बाहिर निस्किँदैन, न हात्तीकै परो, हात्तीको चाहिँ परो भन्दा फेरि सुँड पहिले बाहिर निस्किने होला। हेलो, गणेशजी नै हो त। यो एकदमसँगले भनिहालौँ है के हो, चालचुल छैन अहिले। खासमा नढाँटी भन्दा चाहिँ घटना घटेको डडेलधुरामा, डडेलधुरामा घटना घटेको, चितवनमा चेक गर्दा बच्चा बसेको, झापा पुगेर वाक वाकी लागेको। फेरि यस्तो बेलामा चाहिँ अमिलो, पिरो, चटपटे, खरानी, कमेरो माटो, भोगटे, मट्टीतेल, डिजेल, पेट्रोल के के खान मन लाग्दो रहेछ। ओहो, गाह्रो पो रहेछ त हौ। म त संसारका आमाहरूलाई यसरी स्यालुट गर्छु, ढोक गर्छु। आमाहरूको महत्त्व मैले अहिले आएर मात्रै बुझेँ। कम्ती गाह्रो हो र भने चुप लाएर बस्ने पनि होइन। त्यही एउटा आन्द्रामा काउकुती लाग्दा कनाइदिन्छ, फाइदा त्यति हो। कहिले त यता मुटुतिर आउन खोज्ने, ऊ ऊ ढडक ढडक दिँदैछ। फेरि मलाई हिजो बेलुका बाउ तिमीले के खायौ, मलाई ह्याङ भइसक्यो, तुरुन्त एउटा पारासिटामोल पठाऊ भन्छ, बोल्छ मसँग यो।
ल रुन्छ, उसको कुरै त गर्नुहुन्न। बाबु पुन्टु हो कि पुन्टी हो, हेर त यत्रा मान्छे डाक्टर साहबहरू सबै हेर्नलाई तिमीलाई कुरेर बसिया छ, निस्किदेऊ त बाहिर। No, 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 political situation and public condition is very bad, so I am still here now, now, now. ल धरती देख्न बाँकी नि छ, राजनीति बुझिसको। This is doctor less hospital my भ्रूण। होइन, कस्तो चाहिँ अस्पताल होला त यो? नो डाक्टर, नो उपचार, नो डिस्चार्ज, यस्तो छ क्या हालत। कमसेकम एउटी तरुनी नर्स राखिदिएको भए त मेरो मन शीतल हुन्थ्यो, त्यो पनि छैन। अब यस्तो छ, यो हस्पिटलमा भएका म जस्तै गर्भवान अन्य प्रतिस्पर्धी पुरुषहरूको पनि अवस्था म तपाईँलाई देखाउने छु। यो चाहिँ खासमा विश्वको अनौठो र एकदम दुर्लभ घटना हो, तर नेपालमा यस्तो चमत्कार भइ नै रहन्छ। सबभन्दा पहिला आउनुस्, आउनुस्, भेटौँ पेसेन्ट मेम्बर नम्बर 31लाई र बुझौँ उहाँको व्यथा।
अब चाहिँ कुरा के छ भनेदेखि चाहिँ यही बस्छु, यहाँभन्दा अगाडि मलाई अब छैन, त्यहाँ अगाडि बोलिहालेँ। के बुझ्ने व्यथा, किन बुझ्नु पर्यो, कसलाई चाहियो व्यथा? अब चाहिँ मैले न्यायसँग ढङ्गले बोल्नुपर्छ, आज डराएर पनि हुँदैन, स्क्रिप्ट बिगारेर पनि हुँदैन, मलाई थाहा छ राम्रोसँगले। र चाहिँ कुरा के हो भनेदेखिलाई म चाहिँ पश्चिमको मान्छे हुँ, पश्चिम प्यारो लाग्छ, पश्चिमलाई प्रेम गर्छु, तर पूर्व फर्केर बस्नु पण्डितले भनेको छ, पूर्व फर्केर बस्नुपर्छ नि। ए बाबा म किन पूर्व फर्किँदै? हस्पिटलमा डाक्टर छैन, को के भन्छ, कोही के भन्छ, ज्योतिषले भनेछ सात रोटी खानुपर्छ, सात रोटी भने के खाने सात रोटीलाई, कसले दिएर खाने त्यो पनि थाहा छैन, लाज पनि छैन यार। जे भयो त्यही घिर्या छ, के घिर्या छ, यो ढ्याङ गरेको अहिले गाला फुट्ने गरिदिन्छ, सिनियर मान्छे यहाँ बोलिरहेछ। चाहिने कुरा के हो भनेदेखिलाई मैले भनेको छु, यो उपचारको लागि चाहिँ अब हामीले चाहिँ अरू केही उपाय लाएन भनेदेखि आयुर्वेदिक पद्धतिमा जानुपर्छ भन्ने कुरा सोच्दैछु अहिले चाहिँ।
निश्चित रूपमा आयुर्वेदिक पद्धतिमा म निकै राम्रो विश्वास पनि गर्छु र आयुर्वेदिक पद्धतिको अग्रगामी उपचारले मात्रै हामीलाई सोलुसन दिन सक्छ भन्ने मेरो बुझाइ छ। मलाई लाग्छ म जङ्गली जडीबुटीको पनि विज्ञता भएको मान्छे र मेरो 10 वर्षको कटु अनुभव पनि छ। तसर्थ म चाहन्छु कि यो किडनीमा स्टोन भयो जस्तो औषधि खुवाएर सिधै मूत्रमार्गबाट बाहिर निकाल्न चाहिँ त्यति सजिलो छैन। यो निकै भयावह स्थितिलाई हेर्दा आश्चर्यजनक र अप्रत्याशित जस्तो पनि लाग्छ। जहाँसम्म पूर्व फर्कने सन्दर्भ छ, विद्याको पुनरागमनले धमाधम पूर्वहरू फर्कने त होइनन् भन्ने एउटा आश्चर्य पनि यहाँ सिर्जना भएकै छ। यद्यपि हामीलाई लाग्छ पुरुष सुतीको डाक्टर यहाँ नभएको हुनाले मैले त अझ चिनिया डाक्टर सिङ प्याओ लिउची र भारतीय डाक्टर मरेन्द्र रोधीसँग पनि हाम्रो उपचार गरिदिनु हुन अनुरोध गरेँ, तर उनीहरूले चाहिँ कसको भुँडी बोकिस र भुँडी भ्रममा परिस, कसलाई सोधेर भुँडी बोकिस र चाहिँ यो भन्नेतिर र बडो नौलो ढङ्गले चाहिँ यो इन्क्वायरी रिपोर्ट भन्ने मागे। विडम्बना, आफ्नो रिपोर्ट आफैसँग छैन। मेडिसिनका रूपमा खालि मैले क्यान्टोनमेन्ट ट्याब्लेट खाने गरेको छु 17 घन्टाको फरकमा। बडो नौलो र आश्चर्यजनक चाहिँ के छ भने यही भुँडीहरूले अलक्षिण लाएर त होइन रसुवामा बाढी आउने र तराईमा सुक्खा हुने भएको, किनकि अहिले हामी गर्भावस्थाको मुडमा छौँ। वास्तवमा अहिलेको सन्दर्भमा भन्नुपर्दा पहिला मैले यो फर्काएको भए तपाईँ यहाँ हेर्दै गर्न पाउनुहुन्थ्यो। यस्तै छ सिकारु कलाकारहरूको स्थिति। पक्कै पनि यो एउटा गुनासो भरिएको पेट हो।
त्यसो भएको हुनाले यस पेटबाट यहाँ अहिले तुरुन्त केही पनि जन्मिनेवाला छैन। बरु त्यही अपमान र हेपाइका श्रृङ्खलाहरू जन्मिएलान्, युट्युबका लागि हाँसे कमेडीहरू जन्मेलान्, तर अरू केही पनि जन्मिँदैन। बिरामीहरूले आफू गर्भवान भएको बेलामा कोही कोही बिरामीहरूले भनेका रहेछन् कि यति ओम्निसिन भ्याक्सिन लगाउनु पर्छ, ओम्निगिरिन चपाउनु पर्छ, तर मैले मानेन। मैले मेडिसिनको नाममा खालि पतञ्जलि मात्र खाएर बसेको छु। कसै कसैले भनेका रहेछन् जन्मेकै भोलि बेर बच्चालाई बेसार पानी खुवाउनुहोस्, बेसार पानीले 12 बच्चा दुवैको स्वास्थ्य राम्रो हुनेछ पनि भनेका रहेछ। यो भ्रूणको बच्चा बस्नुको कारण आश्चर्यजनक भए तापनि पक्कै काजी वा बस्नेतको गडबडी हुनुपर्छ पनि भनेका रहेछन्, तर बेसार पानी खुवाउन चाहिँ नबिर्सिनु पनि भनेका रहेछन्। अब म विचार गर्दैछु, यहाँका डाक्टरले उपचार गर्न सकेनन् भने म लेखक साहित्यकारहरूलाई भनेर भए पनि भिजिट भिसा पाएँ भने उतै बाहिर गएर उपचार गर्ने सोचमा छु। किनकि यहाँ कलम देखाएर पनि, मलम लगाएर पनि, कण्ठी झुन्ड्याएर पनि, घन्टी बजाएर पनि पाकेको फल झरेन। बरु तिन कुनेतिर गएर आऊ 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 भन्दा पो भूत बाहिर आउने थियो कि।
यस्ता हावादारी गफ गरेर कोही पनि हाँस्दैन। त्यसो भएको हुनाले कस्तो दिनमा गाई जात्रा हेर्न आइएछ भने हामीहरूले बेलैमा गल्ती गरेछौँ। हामीहरू सुरुमै थापा थाली जानुपर्ने। ए फेरि थापा थालीमा त पुरुषलाई भित्र पस्नै दिँदैन क्या। यस उमेरमा आएर हामीले रहरै गर्नु नहुने। एकैचोटि तिनवटा जन्मेलान् जस्तो भुँडी छ। मैले एउटा कुरा बुझेको छैन, यो पुरुष गर्भावस्था हो अथवा परपुरुष अवस्था। कसै कसैले भनेका रहेछन् यो भ्रष्टाचारको भुँडी हो, यसको पेटमा बच्चा होइन, यो पातकी हो, यसलाई ढुँडेर कुटेर लखेट्नुपर्छ भन्नेहरू पनि छन्। अब यस्तो कुरा सुन्दा मलाई उदेक लागेर आउँछ। कसैको के व्यथा, कसैको के व्यथा, आफूलाई यहाँ सर्पको चारो खान्छस् भनेर हैरान बनाइसके। हो, म पनि सर्पकै चारो खान बाध्य भएको छु।
प्रश्न कहाँनिर हो भने बिरामीको विडम्बना देखिहाल्नुभयो। जन्मिने बच्चालाई सबैले शुभकामना दिइसके, तर बच्चो अझै जन्मिन बाँकी नै छ। मैले त पहिल्यै भनेको जन्माउने भए सिधै इन्डिया लानुपर्छ, त्यहाँ राम्रो राम्रो डाक्टरहरू छन्। जन्माउने, हुर्काउने, मार्ने, अर्कालाई अर्कातिर सार्ने जम्मै काम इन्डियाले गर्छ। यो हस्पिटलमै डाक्टर नभएपछि अब हाम्रो उपचार कसले गर्ने हो? कसैलाई हात हाल्न लाउँ, कताबाट हालौँ, कसरी निकालोस्? बच्चो पनि यति लामो समयसम्म भित्रै अड्केर बस्नु नहुने। हुन त बच्चालाई पनि कुन द्वारबाट बाहिर निस्क्यौँ भन्ने एउटा भ्रम परेकै हुनसक्छ। अब यहाँ बसिरहेर न ल्याप्रोस्कोपीले उपचार दिन सक्छ, न अर्थोपेडले नि पार्न सक्छ। डाक्टर शिव चामलिङलाई भेटियो भने छुट्टै कुरा हो। त्यसकारण बच्चो आफैले पनि बल गर्नुपर्छ। म पनि जन्मिँदाखेरि बल गरेरै जन्मेको थिएँ। यति कुरा बच्चाले पनि बुझ्नुपर्छ भन्ने मेरो भनाइ हो। मेरो स्पष्ट भनाइ यति नै हो। यो स्क्रिप्टले पनि न्याय पायो होला। आजको लागि पनि धन्यवाद भन्ने मेरो भनाइ हो। अब वास्तवमा मैले भनि नि सकेँ, बुझ्यो त बिरामीको व्यथा, बुझ्यो नि होइन? साँच्चीकै भन्दाखेरि यो भुँडी मेरो होइन, राष्ट्रको भुँडी हो। समस्या मेरो होइन, सिँगै देशको समस्या हो। त्यसैले यो भुँडी नेपालीहरूको आशा र भरोसाको भुँडी हो। गरिबी, महँगी, ऋण, अभाव, छोराछोरीको डिमान्ड र भाषणको भकारीले भरिएको यो भुँडीले शान्ति र समाधान पाउने कै? डेमोक्रेसीवाला, कम्युनिज्मवाला, विकल्पवाला, मोनार्कीवाला जोसुकै होस्, हिमाल, पहाड, मधेस र तराईका आम नेपालीको सपनाको भुँडी बोक्नु सबैका लागि कठिन कुरा हो। त्यसैले आज म एउटा प्रतिज्ञा गर्छु, आज म एउटा प्रण गर्छु, विदेशिनीको ताँतीमा मिसिन नसकेर जन्मिने बित्तिकै देशको नेतृत्वलाई दोष दिन र शरणार्थी बन्न नचाहेर भित्रै अड्केको यो भ्रूणलाई अब म आफ्नै बलमा र आफ्नै चाहनामा जन्म दिनेछु। पूर्व, पश्चिम, उत्तर, दक्षिणको कुनै शर्त र दबाब बिना यही धरतीको यही माटोमा अब जन्मिनेछ शान्ति र समृद्ध नेपालको सुनौलो भविष्य। तब मात्र पाउनेछौँ हामीले राष्ट्रको उपचार गर्ने डाक्टर, तब मात्र पाउनेछौँ हामीले राष्ट्रको उपचार गर्ने डाक्टर।
गाई जात्रा, गाई जात्रा, गाई जात्रा, ग ग ग ग गाई जात्रा, गाई जात्रा, र र र र रमाइलो गाई जात्रा। हो प्यारोडीको भ्याक्सिन, प्रहसनको डोज, कविताको थेरापी, मिमिक्रीको मोज, मनदेखि मुहारसम्म हाँसोको तरङ्ग, व्यङ्गको बाणले डड डङ।
KNP Nerolac Paints presents 82 सालको गाई जात्रा। Title sponsor KNP Nerolac, Healthy Home Paints from Japan. In association with Sarbottam Cement, Sarbottam Mazbuti. Powered by Lakshmi Steels, Nepalmai guaranteed number 1 quality. Current Potato Chips. Bonding partner Sato, जोड यस्तो जुन सात जुनी नछुटोस्। Life insurance partner Prabhu Mahalakshmi Life Insurance. Strength partner Sarbottam Steels, Sarbottam Ductility, Sarbottam Mazbuti. Refreshment partner 18 Plus Energy Drink, sponsored by Bhatbhateni Superstore. Marvel Piping Systems. Deposit and Credit Guarantee Fund. Khadya Byawastha Tatha Byapar Company Limited. Sumeru Securities. Supported by Nepal Telecom, Rashtrako Sanchar, Nepalai Plywood, Reliable Chakra Badam Drink, Expert Education and Visa Services, Kitchen Concepts, Yeti Airlines, Vedalaya Group, Machhapuchhre Bank Limited, Jagadamba Cement, Ironwood, Trinox, Advanced Dental and Aesthetics, Sal Trading Corporation, NMB Bank, Rastriya Banijya Bank, Nagarik Lagani Kosh, Samajik Suraksha Kosh, Agriculture Development Bank, Institute of Psychiatric, Beautiful Mind, Branding Partner, Diksha Tara Advertising, Broadcasting Partner, Gazuriel.com, Production Partner, Wide Angle Production, a brand worth event.